दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको आजको एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु 2079 सालको कन्या राशिको वार्षिक भविष्यफल। र कन्या राशिको विषयमा कुरा गर्दाखेरि टोपापी कुसण ठ पेपो यति अक्षरहरू हुने व्यक्तिहरू, यति अक्षरबाट नाम आउने व्यक्तिहरू कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको नाम यहाँहरूले चेक गर्नुहोला। यदि मैले बताएका अक्षरहरूबाट, नामाक्षरबाट यहाँहरूको यस नाम आएको छ भने साधारण रूपमा यहाँहरूले बुझ्न सक्नुहुनेछ पबाट नाम आउने सम्पूर्ण व्यक्तिहरू कन्या राशिका व्यक्तिहरू हुन्। र अब कुरा गरौँ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 2079 सालले कस्तो कस्तो फल लिएर उपस्थित भएको छ। 2079 सालको जगत लग्न कुण्डली कन्या राशिको लागि मेरो अगाडि कम्प्युटरमा आएको छ। र कन्या राशिको विषयमा चेक गर्दाखेरि यस वर्ष कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 12औं स्थानमा चन्द्रमा। चन्द्रमा 12औं स्थानमा भएपछि चन्द्रमा मनसो जात, संस्कृतमा यसको भनाइरहेको छ चन्द्रमा मनसो जात, चन्द्रमाले मनको प्रतिनिधित्व गर्छ। 12औं स्थानमा गएर मनको अवस्था गएर बसेको छ, जसको कारणले गर्दाखेरि यस वर्ष मानसिक रूपमा यहाँहरूलाई तनावमा वृद्धि भएर जानेछ। यस वर्ष चन्द्रमा नै देब्रे परेको छ, जसको कारणले गर्दाखेरि तनावमा वृद्धि, काममा अलिकति रुकावट, थोरै रुकावट भएर मात्रै कुनै पनि कामहरू यहाँहरूको यस वर्ष अगाडि बढ्ने योग देखिन्छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। र कुरा गरौँ कन्या राशि हुनुभएका व्यक्तिहरूको विद्या स्थान। कन्या राशि हुनुभएका व्यक्तिहरू यदि लिङ्ग्विस्टिक जस्तो सब्जेक्टमा, जुन सब्जेक्टमा भाषा, भाषिक विश्लेषण आदि इत्यादि कुराहरू, अङ्ग्रेजी भाषा, संस्कृत भाषा, साहित्य, इतिहास आदि इत्यादि भाषाहरूमा यदि यहाँहरू पढ्नुहुन्छ भने र यी भाषाहरूको अभ्यास गर्नुहुन्छ भने यस वर्ष कन्या राशि हुनुभएका व्यक्तिहरूको विद्यामा निकै प्रगति हुने देखाएको छ। त्यसै गरी यहाँहरूको यस वर्ष यदि यहाँहरू टेक्नोलोजीको सेक्टरमा हुनुहुन्छ भने अलिकति यहाँहरूलाई यस वर्ष केही प्रब्लम आउन सक्छ। छैठौँ स्थानमा गएर मङ्गल बसेको छ। टेक्नोलोजीका फिल्डहरूले यहाँहरूलाई त्यति धेरै यस वर्ष साथ दिने छैन कन्या राशि हुनुभएका व्यक्तित्वहरूको लागि। र कन्या राशि हुनुभएका व्यक्तिहरूको व्यापार व्यवसायको विषयमा कुरा गरौँ। व्यापार व्यवसायको क्षेत्र हेर्दा कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष एकदमै अचम्म तरिकाले कुनै पनि नयाँ नयाँ आइडियाहरू, कुनै पनि नयाँ नयाँ टेक्निकहरू यहाँहरूले दिमागमा क्लिक भएर जाने, यहाँहरूको दिमागमा अचानक रूपमा आउने, त्यसले हिट गर्ने र यहाँहरूको व्यापार व्यवसायमा यदि त्यस टेक्निकहरूलाई यहाँहरूले अप्लाई गर्नुभयो भने यस वर्ष यहाँहरूले ठुलो प्रगति गर्न सक्नुहुनेछ यस कन्या राशि हुनुभएका व्यक्तिहरू, सम्पूर्ण जातकहरूले यस वर्ष। र यस वर्ष कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि छैठौँ स्थानमा भाग्येश गएर बसेको छ। यस वर्ष सामान्य रूपमा भाग्यले साथ दियो, यस वर्ष यहाँहरूलाई पूर्ण रूपमा भाग्यले साथ दिएन भनेर बताएको छ फलमा। त्यसै गरी यहाँहरूलाई यस वर्ष शनि ग्रहको कुरा गर्दाखेरि फलामको सेक्टर यस वर्ष राम्रो छ। कन्या राशि हुनुभएका व्यक्तिहरूले फलामको व्यापार व्यवसाय गर्नुभयो भने असाध्यै राम्रोसँग व्यापार व्यवसायमा प्रगति गर्नुहुनेछ। अब मैले यहाँहरूलाई भने फलामको काम गर्दा प्रगति हुन्छ, तर यदि यहाँहरूको कुण्डलीमा शनि निचो छ, शनि अस्त छ, शनि पूर्ण रूपमा अकारक छ, शनिको प्रभाव यहाँहरूलाई कमजोर परेको छ भने यस वर्ष यहाँहरूलाई यस शनिले त्यति राम्रो फल अझै पनि दिन सक्ने छैन, तर घाटामा अलिकति कमी भएर आउनेछ। शनि पोजिटिभ, वर्षको मालिक शनि, वर्षको मालिकै शनि रहेको छ। शनि यस वर्ष यहाँहरूको कुण्डलीमा नेगेटिभ छ भने निकै नेगेटिभ रिजल्ट दिनेछ र कुण्डलीमा पोजिटिभ छ भने निकै पोजिटिभ रिजल्ट पनि दिनेछ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने यस वर्ष शनि पोजिटिभ नै मान्न सकिन्छ। फलामको काम गर्नुभयो भने अत्यन्त राम्रो र यहाँहरूले व्यापार व्यवसाय गर्नुभयो भने पनि अत्यन्त राम्रो। विद्याको क्षेत्र यहाँहरूको अत्यन्त राम्रो। छोराछोरीको क्षेत्र भने अलिकति प्रब्लमेटिक देखियो। सन्तान सुख यहाँहरूले कम प्राप्त गर्नुहुनेछ। सन्तानसँग यहाँहरूको केही मतभेद, केही मनमुटावहरू बढेर जानेछ। त्यो कुरालाई यहाँहरूले ख्याल गरेर अगाडि बढिदिनु भयो भने यस वर्ष शुभ बनाउन सकिन्छ। त्यसै गरी यहाँहरूको यस वर्ष भाइको क्षेत्रको कुरा गरौँ। यहाँहरूको भाइ बन्धुसँग, विशेष गरी भाइसँग, विशेष गरी बहिनीसँग, आफ्ना विशेष गरी सहोदरहरूसँग यस वर्ष यहाँहरूको सहोदर भाइ बहिनीसँग अलिकति झगडा, अलिकति मनमुटाव, अलिकति तनाव, अलिकति टेन्सन, यो खालका कुराहरूमा वृद्धि भएर जाने भनेर बतायो। त्यसै गरी कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि बुध र राहुको कम्बिनेसन छ यस वर्ष। यहाँहरूले थोरै अलिकति शुक्र ग्रह पनि अनुकूल नभएको कारणले गर्दाखेरि यस वर्ष आफ्नो वाणीको प्रभावमा कमी भएर गएको महसुस गर्नुहुनेछ निश्चय पनि। यदि यहाँहरूको कुण्डलीमा वाणी स्ट्रङ छ भने पनि यस वर्ष यहाँहरूले थोरै बोलेर अलिकति म विवादमा परेँ है भन्ने खालको कुराहरू महसुस गर्नुहुनेछ। यहाँहरूले आफ्नो बाणीलाई अलिकति सोच विचार पुर्याएर मात्र बाणी निकाल्न दिनुभयो भने यस वर्ष यहाँहरूले सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। र यस वर्ष यहाँहरूले धन सम्पत्तिको कुरा गरौँ। धन सम्पत्ति यस वर्ष यहाँहरूको त्यति साथ दिएको छैन। विशेष गरी सम्पत्तिमा वृद्धि यहाँहरूले कमी देख्न पाउनुहुनेछ। सम्पत्ति यहाँहरूको त्यति धेरै बढ्दा जस्तो देखिँदैन। त्यसपछि यस वर्ष यहाँहरूलाई चन्द्रमा आय स्थान पनि कमजोर भएर बसेको छ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कर्म प्राप्ति भए पनि यस वर्षको फल यहाँहरूलाई जगत लग्न परेको छ कन्या राशिमा, माफ गर्नुहोला, मिथुन राशिमा जगत लग्न परेको छ, जसको कारणले गर्दाखेरि यहाँहरूको कर्म प्राप्तिमा वृद्धि भएर जानेछ, तर आय प्राप्तिमा भने यस वर्ष यहाँहरूको कमजोर रहनेछ। यो कुरा रहेको छ। र यस वर्ष यहाँहरूको कुरा गर्दाखेरि यहाँहरूले खर्चमा भने कटौती गर्नुहुनेछ। खर्च स्थान यहाँहरूको सामान्य रूपमा छ। अलिकति चन्द्रमाले खर्च वृद्धि गराए पनि कुनै पनि खर्चबाट थोरै केही न केही लाभ यहाँहरूले रिटर्न प्राप्त गर्न सक्ने त्यस्तो योग पनि यहाँहरूलाई बनेको छ। खर्च गर्नको लागि अलिकति कन्ट्रोल गरेर खर्च गरे तापनि यदि यहाँहरूले सही स्थानमा खर्च गर्नुभएको छ भने यहाँहरूले यस वर्ष त्यसबाट केही न केही रिटर्न यहाँहरूले प्राप्त गर्नुहुनेछ। र यस वर्ष यहाँहरूको शत्रु स्थान यस वर्ष शुभ छ। शत्रुहरूले यहाँहरूलाई सताउने छैनन् यस वर्ष, शत्रु स्थान अत्यन्त शुभ। त्यसपछि यहाँहरूको विद्या स्थान अत्यन्त राम्रो भनेर मैले बताइसकेँ। अब यहाँहरूको घर जग्गा जमिन जोड्ने पनि ग्रह रहेको छ यस वर्ष। कन्या राशि हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, यदि यहाँहरूले घर जग्गाको प्लानिङ गर्नुभएको छ भने, आफूलाई घर जग्गा खोजिरहनु भएको छ भने यस वर्ष यहाँहरूले घर बनाउने, जग्गा जमिन जोड्ने, घर किन्ने आदि इत्यादि कुराहरू यहाँहरूले राम्रोसँग प्राप्त गर्नुहुनेछ। घर जग्गाको क्षेत्र यहाँहरूको अत्यन्त शुभ छ। र यस वर्ष यहाँहरूको कर्मस्थान पनि अलिकति अस्त भएर बस्यो। कर्मस्थान जगत लग्नले साथ दिए तापनि कर्मस्थानमा यहाँहरूको कार्य छुट्ने, विशेष गरी कार्य चाँडै नै बनेर त्यस कार्यमा मन नलाग्ने, कुनै पनि कार्य यहाँहरूको चाँडै त बन्नेछ तर त्यस कार्यमा पूर्ण रूपमा मन लाग्ने छैन। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यी फलहरू लिएर यस वर्ष जगत लग्न भनेको 2079 साल यस वर्ष यहाँहरूको उपस्थित भएको छ। दर्शकवृन्द, यो त रहेको थियो 2079 सालको कन्या राशि हुनुभएका व्यक्तिहरूको वार्षिक भविष्यफल। अब आगामी एपिसोडमा म तपाईँहरू समक्ष 2079 सालको तुला राशि हुनुभएका व्यक्तिहरूको वार्षिक भविष्यफल लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते।